भोलिबाट क्लास सुरु हुँदैछ, तपाईँले बुकिङ गर्न सक्नुहुन्छ। तपाईँलाई अहिले स्टेप ब्याच 2 को क्लास लाग्दाखेरि तपाईँले स्टेप 3.0 पाउनुहुन्छ, स्टेप 4.0 पाउनुहुन्छ र स्टेप 5.0 पाउनुहुन्छ। 17 गतेबाट क्लास सुरु हुँदैछ। त्यसपछि यतिखेर 50वटा क्लास हुन्छ हेर्नुहोस्, अनि वैशाखमा 150वटा क्लास छ। जेठको पहिलो हप्तामा 4-4वटा क्लास छ, जेठको त्यसपछि 5-5वटा क्लास छ। एभ्री च्याप्टरको डिटेलमा क्वाड हुन्छ, त्यसपछि ऱ्यापिड रिभिजन हुन्छ, त्यसपछि PYQs हुन्छ। जबसम्म सीईको इक्जाम हुँदैन तबसम्म हामीले स्टुडेन्टको हात छोड्दैनौँ हैन, र तपाईँहरूलाई सीईको इक्जामसम्म गाइड गर्छ है त। आज हाम्रो ओरिएन्टेसन क्लास छ स्टेट ब्याच 2.0 को है त। त्यो चाहिँ हाम्रो स्टेट ब्याच 2 को क्लास हो। जुन स्टेट 5.0 को क्लास थियो त्यसको चाहिँ कम्प्लिट सिलेबस सकिसकेका छौँ हामीले यो हप्ता नै। र भोलिको दिनबाट अथवा भोलि सन्डेबाट अथवा चैत 17 गतेबाट तपाईँहरूको सिलेबस अथवा तपाईँहरूको ब्याच सुरु हुँदैछ। स्टेट ब्याच 2 एकदमै बेसबाट सुरु हुँदैछ, फिजिकलको फिजिकल केमिस्ट्रीको मोलहरूबाट सुरु हुँदैछ, सबै च्याप्टरको स्टार्टिङबाट सुरु हुँदैछ। त्यो भएको हुनाले नोट गर्न सक्नुहुन्छ तपाईँहरू के के हुन्छन् ब्याचेसहरूमा, कहिले सिलेबस सकिन्छ भनेर त्यो सबै डिटेल्सहरू म तपाईँलाई दिन्छु। र जसले क्लास लगिसक्नु भएको छ उहाँले त्यो भिडियो हेर्नै पर्छ, र जसले क्लास लग्नु भएको छैन यो ब्याचमा के के पाइन्छ भनेर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ हैन। फेरि पनि मैले एम्फसाइज गरेँ, जुन हाम्रो स्टेप 5.0 ब्याच थियो त्यो ब्याचमा हामीले सिलेबस कम्प्लिटली 6 महिना लगाएर सकेको छौँ। अलमोस्ट 800 our of क्लासहरू गरेको छौँ हामीले हैन। र यो ब्याचको सिलेबस चाहिँ हामीले जेठमा सक्नेवाला छौँ है त। जेठमा सक्नेवाला छौँ। कुन टपिकलाई कति आवर दिएको छौँ, कुन टपिकलाई कति घन्टा दिएको छौँ, कुन महिनामा कति क्लासेसहरू हुन्छ, सबै मैले डिटेल्स राखिदिएको छु। र जेठमा स्योर सिलेबस सकिन्छ, जसरी पुरानो ब्याचमा भनेको थिएँ मैले हैन। भोलिबाट क्लास सुरु हुँदैछ र तपाईँले बुकिङ गर्न सक्नुहुन्छ। यो भिडियो अलिक पछि हेर्दै हुनुहुन्छ, चैतको लास्टमा अथवा वैशाखमा हेर्दै हुनुहुन्छ भने त्यतिखेर पनि तपाईँले क्लास लिन सक्नुहुन्छ र क्लास बुकिङ गर्न सक्नुहुन्छ। क्लास बुकिङ गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँ तपाईँलाई एउटा फोन नम्बर राखिदिएको छौँ हैन। यो चाहिँ हाम्रो राम भाइको नम्बर हो है त। यो नम्बरमा तपाईँले कल वाट्सएप गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि हाम्रो इन्ट्रान्स एप पनि डाउनलोड गर्न सक्नुहुन्छ एप स्टोर प्ले स्टोरबाट है त। अनि त्यसपछि अब के के हुन्छन् कुराहरू, यो कुराहरू म सब्सिक्वेन्टली तपाईँहरूलाई अगाडि अगाडि भन्दै जान्छु अगाडि स्लाइड्सहरूमा। ल, फर्स्टमा हेर्नुहोस् ब्याचको फिचर्सहरू के के छन् भन्दाखेरि हाम्रो डेली 4 देखि 5वटा लाइभ क्लासेसहरू हुन्छन् है त। 2टा 3टा क्लास यसो भुलाउन होइन, हामी एकदमै स्ट्रिक्ट भएर जान्छौँ, स्ट्रिक्ट भएर सिलेबस सकाउने तरिकाले जान्छौँ र त्यही अनुसारले तपाईँहरूको क्लास हुन्छ है त। सेकेन्डमा इनडेप्थ हुन्छ हेर्नुहोस् क्लासेसहरू एकदमै डिटेल्समा हुन्छ है त। त्यो अलिअलि एकदमै सर्फेस टच गरेर हुँदैन, तपाईँलाई सीमा जति आउँछ त्यति हुन्छ र एकदमै निटको लेभल चाहिने गरेर एकदमै डेप्थमा गएर होइन नबुझ्ने तरिकाले धेरै लामो लामो क्वेसन्सहरू गराएर पनि हुँदैन। जति सीको लागि चाहिन्छ त्यो सबै कुराहरू गराउँछौँ, क्वार्ट्सहरू गराउँछौँ है त। थर्डमा हेर्नुहोस्, तपाईँलाई अहिले स्टेट ब्याच 2 को क्लास लाग्दाखेरि तपाईँले स्टेप 3.0 पाउनुहुन्छ, जसमा लगभग लगभग 1000 घन्टाको लेक्चर छ। स्टेप 4.0 पाउनुहुन्छ, जसमा 1000 घन्टाको लेक्चर छ र स्टेप 5.0 पाउनुहुन्छ कम्प्लिटली जुन पढाइ भइसकेको छ हैन, जुन हाम्रो के अरे टिचरहरूले पढाउनु भएको छ सबै लेक्चर्सहरू पाउनुहुन्छ। अलमोस्ट 3000 our of लेक्चर्सहरू छन् हाम्रो एपमा, वेबसाइटमा, सबै कुराहरूको त एक्सेस तपाईँले पाउनुहुन्छ है त। यो एउटा ब्याच लगाउनु भयो भने चाहिँ म आफै रेकर्डेड हेर्छु चाहनुहुन्छ भने पनि मजाले हेर्न सक्नुहुन्छ। 3 वर्ष अगाडिको, 2 वर्ष अगाडिको, यो वर्षको फ्रेस लेक्चर्सहरू, टिचरहरू चेन्ज हुनुहुन्छ, टिचरहरूको डिफ्रेन्ट पर्सपेक्टिभ पनि हेर्न सक्नुहुन्छ। र गत वर्ष स्टेटबाट जो स्टुडेन्टहरू हुनुहुन्थ्यो उहाँले मेन्टरसिप गर्नुहुन्छ, तपाईँलाई खालिद भाइहरू हुनुहुन्छ, के अरे रिकेश भाइहरू हुनुहुन्छ, उहाँले तपाईँलाई मेन्टरसिप गर्नुहुन्छ र मजाले गाइडेन्सहरू पनि गर्नुहुन्छ। फेरि पनि भने मैले स्टेट ब्याच सुरु भएको छ सबैको लागि हेर्नुहोस्, एमबिबिएस, बिडिएस, नर्सिङको त धेरै स्टुडेन्टहरू हुनुहुन्छ है त। नर्सिङको लागि पनि मजाले जोइन गर्न सक्नुहुन्छ। र पारामेडिकल फिल्ड, सबै paramedical field, BPH, B pharmacy, BMLT हैन, सबैको लागि जोइन गर्न सक्नुहुन्छ। जुन 20 मार्क्सको एक्स्ट्रा सिलेबस हुन्छ त्यो कुराहरू पनि गराउँछौँ हामीले। र एचएको, पिसिएलको स्टुडेन्टहरू त धेरै हुनुहुन्छ हामीसँग, उहाँहरूलाई पनि त्यही अनुसारले गाइडेन्स र त्यही अनुसारले मेन्टरसिप दिन्छौँ हामीले है त। अनि त्यसपछि जोइन गर्न सक्नुहुन्छ। हेर्नुहोस् भोलिबाटै क्लास सुरु हुँदैछ। फर्दर के डिटेल्स बुझ्न मन छ भनेपछि यो नम्बरमा फोन गर्न सक्नुहुन्छ, अथवा मैले तल एउटा गुगल फर्म राखिदिएको छु, त्यो गुगल फर्ममा पनि आफ्नो नाम नम्बरहरू के अरे राखेर प्रिबुक गर्न सक्नुहुन्छ है त। अब अगाडि जाउँ हेर्नुहोस् हैन, हाम्रो बुक पनि आउँदैछ, हेर्नुहोस् बुक पनि रिलिज हुँदैछ, इन्ट्रान्स कोचको मोड्युल आउँदैछ। पहिला पनि थियो हाम्रो कलरफुल मोड्युल, अब नयाँ मोड्युल चाहिँ हामीले क्वेसन्सहरू हुन्छ नि, क्वेसन्सहरू थिएन, क्वेसन्सहरू सेक्सन वाइज डिभाइड गरेर हाम्रो बुक आउँदैछ। इन्ट्रान्स कोचको बुकहरू स्टेट के अरे 5.2 स्ट्यान्ड पनि लिन सक्नुहुन्छ, ब्याच 2 को स्ट्यान्ड पनि लिन सक्नुहुन्छ, मजाले बुक्सहरू है त। यो बुकको चाहिँ प्री बुकिङ सुरु भएको छ, अहिले बुक चाहिँ आएको छैन, बुकको प्री बुकिङ सुरु भएको छ। यो चाहिँ हामीले बुक चाहिँ वैशाखको लगभग लगभग 21 गते 22 गतेतिर रिलिज गर्ने भन्ने प्लान छ। अहिले अब टाइपिङहरू, प्रिन्टिङहरू सबै कुराहरू हुँदैछ। यसमा चाहिँ के के हुन्छ हेर्नुहोस्, थ्योरीहरू एकदमै डिटेलमा हुन्छ र पुरै कन्सेप्टहरू हुन्छ र एकदमै सिम्पल ल्याङ्ग्वेजमा लेखिएको हुन्छ। सर्टकटहरू सबै कुराहरू मैले आफैले एडिट गरिरहेको छु, आफैले मोडिफाई गरिरहेको छु र टिचरहरूले मजाले कन्सेप्टहरू पनि दिनुहुन्छ। अनि मेन भनेको हेर्नुहोस्, यो नेपाली मार्केटमा यो कुरा एकदमै एकदमै इन्डोरेन्स छ कि हैन। जस्तै तपाईँ जुन पनि स्ट्यान्डर्ड किताबहरू उठाउनुहोस्, सबै स्ट्यान्डर्ड किताबहरूमा त्यो क्वेसन्सहरू एकदमै ऱ्यान्डमली लेखेको हुन्छ है त। हामीले चाहिँ ठ्याक्कै तपाईँलाई जे चाहिन्छ, जस्तै मिररको क्वेसन्सहरू हेर्नुहोस् हैन, डिभिएसन टोवर्ड मिररको क्वेसन्सहरू, Deviation produce by incline plane मिररको क्वेसन्सहरू, यसरी ठ्याक्क ठ्याक्क पोइन्ट पोइन्ट वाइज क्वेसन्सहरू छन्, नम्बर अफ इमेज फर्मको क्वेसन्सहरू होइन। अरू स्ट्यान्डर्ड किताबहरू हेर्नुभयो भने त्यो क्वेसन्सहरू एकदमै ऱ्यान्डम ऱ्यान्डम हुन्छन् कि स्टुडेन्टलाई गर्न पनि गाह्रो हुन्छ। यसरी राखिदिएको छौँ प्रत्येक च्याप्टरमा, फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजी, म्याथ सबैमा यसरी नै राखिदिएको हुन्छौँ हामीले। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई क्लास सकिँदा बित्तिकै पनि क्वेसन्स गर्न सजिलो हुन्छ होइन। कुनै पोर्सन आउँदैन भने पनि जस्तै भेलोसिटी अफ प्लेन मिरर यदि यसको आएन भने यसको कुनै पनि पोर्सन आउँदैन, यो पढ्न पर्ने रहेछ भन्ने हुन्छ। यसको दुई तिनवटा फर्मुला छन्, एउटा दुईवटा कन्सेप्ट छ, यति जान्दा बित्तिकै यो सबै कुराहरू जानिन्छ। त्यो भएको हुनाले बुकको लागि प्रि बुकिङ गर्न सक्नुहुन्छ है त। अरू के के फिचर छन् भन्दाखेरि डिटेल सोल्युसनहरू राखिदिएको छौँ हामीले, पिवाइक्युजहरू, रिसेन्ट सीको क्वेसन्सहरू पनि राखिदिएको छौँ, पिवाइक्युज पनि राखिदिएको छौँ, अनि के अरे अनि पछाडिपट्टि एक्सप्लेनेसन, प्रत्येक क्वेसनको एक्सप्लेनेसनहरू पनि छन्। यो पुरै लिड हाम्रो अजय दाइले गर्दै हुनुहुन्छ है त। त्यो भएको कारणले गर्दाखेरि प्रि बुकिङ गर्न सक्नुहुन्छ। अहिले बुक आउँदैन तपाईँलाई, अहिले हामीले केही पिडिएफहरू प्रोभाइड गर्छौँ जसरी क्लासेसहरू हुन्छ, र बुकहरू आउने भनेको चाहिँ वैशाखको 21 गतेतिर हो है त। अनि अहिले चाहिँ प्रि बुकिङ गर्न सक्नुहुन्छ। यो हो हाम्रो नम्बर, राम भाइकै नम्बर हो, यो नम्बरमा कल गरेर पे गरेर प्रि बुकिङ गर्न सक्नुहुन्छ। ओके, अब हाम्रो सिलेबस चाहिँ कसरी जान्छ म तपाईँलाई डिटेल्समा भन्छु है त। हामी चैतको अहिले चैतको मिडमा छौँ, चैतमा हामीसँग 2 हप्ता बाँकी छ। हेर्नुहोस्, चैतमा हामीसँग 2 हप्ता बाँकी छ। अहिले चाहिँ 4वटा क्लास हुन्छ एभ्री विक, 4वटा एभ्री डे 4वटा क्लास हुन्छ। यसरी 2 विकमा चाहिँ अलमोस्ट हाम्रो 48वटा क्लास हुन्छ। 48 भनेको लगभग लगभग 50वटा क्लासेसहरू, अलिअलि एक्स्ट्रा क्लासेसहरू हुन्छ, यहाँबाट हाम्रो 50वटा क्लासेसहरू हुन्छ। त्यसपछि हेर्नुहोस् वैशाखमा 5 हप्ता रहेछ है त, 5 विक्स रहेछ। त्यो तपाईँ आफै क्यालेन्डर हेर्नु होला, मैले तल पनि राखेको छु। र त्यतिखेर चाहिँ 5वटा क्लास हुन्छन् पर विक, पर डे है त। यसरी चाहिँ हाम्रो एक दिनमा 150वटा क्लास हुन्छन्, एक महिनामा, सरी एक महिनामा 150वटा क्लास हुन्छन्। र यतिमा हेर्नुहोस् सिलेबस कम्प्लिट हुन्छ है त। अघि त मैले जेठमा कम्प्लिट हुन्छ भनेको थिएँ, यो चाहिँ सिलेबस कम्प्लिट जसले लगभग एक महिना अगाडि ब्याच 2 जोइन गर्नुभएको थियो नि, हाम्रो ब्याच 2 एक महिना अगाडि सुरु भएको थियो, केही पोर्सन्सहरू कम्बाइन भइरहेको थियो होइन। जो उहाँ स्टुडेन्टले जोइन अप गर्नुभएको थियो उहाँहरूको चाहिँ सिलेबस कम्प्लिट हुन्छ। हेर्नुहोस् मैले के लेखाएको छु, ब्याच 2 को फेज 1 चाहिँ कम्प्लिट हुन्छ है त। उहाँहरू जसले कुनै कुराहरू कम्बाइन पढिसक्नु भएको थियो, जस्तै अर्ग्यानिकहरू मेकानिक्सहरू कम्बाइन पढिसक्नु भएको थियो भने उहाँहरूको सिलेबस चाहिँ वैशाखको लास्टमा सकिन्छ है त। तर जो स्टुडेन्ट भर्खरै इनरोल गर्दै हुनुहुन्छ, आजै इनरोल गर्दै हुनुहुन्छ, भोलि इनरोल गर्दै हुनुहुन्छ, उहाँहरूलाई हामीले हात चाहिँ छोड्दैनौँ है त। उहाँहरूको सिलेबस चाहिँ त्यसको अर्ग्यानिकहरू मेकानिक्सहरू, अनि त्यसपछि हामी जेठबाट सुरु गर्छौँ। हेर्नुहोस् जेठको फर्स्ट दुईवटा विकमा चाहिँ 4वटा क्लास हुन्छ पर डे, त्यसपछिको दुईवटा विकमा चाहिँ 5वटा क्लास हुन्छ। यसरी हाम्रो 110वटा क्लास हुँदो रहेछ। र असारमा हेर्नुहोस्, असारमा के हुन्छ, असारमा फर्स्ट 2 विक एकदमै हतार गरेर जान चाहँदैन थियौँ हामी होइन। त्यो भएको हुनाले असारको फर्स्ट 2 विकमा पनि, 2 विकमा पनि 5वटा क्लास हुन्छ। र तपाईँको मैले तल प्लानर पनि देखाइदिन्छु, असारको मिडमा, असारको 15-16 गते ठ्याक्कै सिलेबस सकिन्छ है त। जो स्टुडेन्टले एक महिना अगाडि जोइन गर्नुभएको थियो उहाँको चाहिँ वैशाखको एन्डमै सकिन्छ। जो स्टुडेन्टहरू अलिकति उयोहरू हुनुहुन्छ, अहिले भर्खर जोइन गर्दै हुनुहुन्छ, उहाँहरूको सिलेबस चाहिँ असारको मिडमा सकिन्छ। असारको मिडमा सकियो भने कति बाँकी रहन्छ हेर्नुहोस् हामीसँग, वैशाख असार श्रावणको आदि, भदौको आदि र भदौको पुरै महिना गरेर 2.5 महिना बाँकी रहन्छ। र 2.5 महिनामा हामीले तपाईँलाई के के गराउँछौँ त्यो सबै कुराहरू म तपाईँलाई लेखेको छु, भन्छु पनि है त। अनि त्यसपछि पुरै सिलेबस कम्प्लिट हुन्छ हेर्नुहोस् है त। अनि फुल ब्याच कम्प्लिट हुन्छ, लगभग लगभग 500 घन्टा अफ क्लासेसहरू हुन्छन्। र योभन्दा अगाडि जुन स्टेप 5.2 थियो त्यसमा पनि हामीले 700-800 घन्टाको क्लासेसहरू राखेको थियौँ है त। यहाँ पनि तपाईँलाई केही त्यस्तो कन्सेप्टहरू यताउता छुट्दैन होइन, कम्प्लिट डिटेलमै गराउँछौँ, तर अलिकति फास्ट हुन्छ किनभने सिलेबस हामीलाई छिटो सक्नु छ। सिलेबस गरेर तपाईँको भदौमा सकेर त केही अर्थ हुँदैन नि त। कम्तीमा पनि सिलेबस 2 देखि 2.5 महिना अगाडि सकियो भनेपछि तपाईँले रिभिजन गर्न पाउनुहुन्छ, पास्ट क्वेसन गर्न पाउनुहुन्छ, ऱ्यापिड रिभिजन पढ्न पाउनुहुन्छ, त्यो हो मेन थिम भनेको है त। ओके, त्यसपछि हेर्नुहोस् म तपाईँलाई ठ्याक्कै देखाइदिन्छु प्लानमा नै। यो हामी चैतमा छौँ है त। चैत यहाँबाट 17 गतेबाट क्लास सुरु हुँदैछ। त्यसपछि यतिखेर 50वटा क्लास हुन्छ। हेर्नुहोस् वैशाख 1 गते चाहिँ बिदा दिएको छौँ हामीले, अनि वैशाखमा 150वटा क्लास छ। यतिखेर चाहिँ सिलेबस सकिन्छ। हेर्नुहोस् जसले एक महिना अगाडि स्टेट ब्याच 2 जोइन गर्नुभएको थियो उहाँहरूको यतिखेर फेज 1 को सिलेबस सकिन्छ। अब हामी फेज 2 मा मुभ अन गर्छौँ है त। फेज 2 मा हेर्नुहोस् जेठको पहिलो हप्तामा 4-4वटा क्लास छ, जेठको त्यसपछि 5-5वटा क्लास छ। यसरी चाहिँ हाम्रो 60वटा 110वटा क्लास हुन्छ। र असारमा फुल सिलेबस सकिन्छ असारको 24 गते भित्रमा है त। हामीले प्लानर बनाइसकेका छौँ, यही अनुसारले जान्छौँ र असारको 14 गते तपाईँहरूको सिलेबस 100% सकिन्छ, जो अहिले स्टेट ब्याच 2 मा जोइन गर्दै हुनुहुन्छ। मैले यसरी नै 6 महिना अगाडि हामीले स्टेट 5.2 को ब्याच के अरे चैतको 15 गते सक्छौँ भनेर भनेको थिएँ होइन, त्यही अनुसारले हामीले सकेको छौँ। र अहिले पनि भन्दैछु असारको 15 गते तपाईँको सिलेबस सकिदिन्छौँ हामीले है त। मैले तपाईँलाई पुरै प्लानर पनि देखाएँ, सबै कुराहरू डिटेलमा देखाएँ। र यसपछि सिलेबस सकिसकेपछि के हुन्छ त नि 2.5 महिना तपाईँको सिलेबस सकिसकेपछि सुरुमा तपाईँको क्वाड हुन्छ। जो स्टेट 5.2 को स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको हामीले सिलेबस सकिसक्यौँ, उहाँहरूको हामीले सिलेबस 6 महिना अगाडि सक्यौँ, तर उहाँहरूलाई हामीले छोडेको छैनौँ। उहाँहरूको स्टिल क्लास चलिरहन्छ होइन, उहाँहरूको क्वाड हुन्छ, उहाँहरूको ऱ्यापिड रिभिजन हुन्छ, उहाँहरूलाई पास्ट क्वेसन्सहरू गराउँछौँ, सबै कुराहरू गराउँछौँ। एन्ट्रान्स कोर्सको एउटा ट्रेन्ड के छ भन्दाखेरि जबसम्म सीईको इक्जाम हुँदैन, पोस्ट सीई इक्जाम पनि, तर मैले सीई इक्जामसम्मको कुरा गरेँ, जबसम्म सीईको इक्जाम हुँदैन तबसम्म हामीले स्टुडेन्टको हात छोड्दैनौँ होइन, र तपाईँहरूलाई सीईको इक्जामसम्म गाइड गर्छौँ है त। त्यसपछि के हुन्छ, सुरुमा क्वाड हुन्छ। हेर्नुहोस् मैले यहाँ लेखिदिएको छु, सुरुमा क्वाड हुन्छ।
एभ्री च्याप्टरको डिटेलमा क्वाड हुन्छ। त्यसपछि ऱ्यापिड रिभिजन हुन्छ, हेर्नुहोस् ऱ्यापिड रिभिजन हुन्छ। ऱ्यापिड रिभिजन चाहिँ यसरी स्मार्ट बोर्डबाट पढाउनुहुन्छ, यसरी तपाईँलाई प्रेजेन्टेसन गर्दै सबै कुराहरू भिजुअली रिप्रेजेन्टेसन गर्दै पढाउनुहुन्छ स्लोली होइन, सबै कुराहरू गराएर डिटेलमा पढाउनुहुन्छ एकचोटि रिभिजन हुने तरिकाले। त्यसपछि पिवाइक्युज हुन्छ। पिवाइक्युज हामीसँग 3.0 छ, 4.0 छ र हामीसँग पिवाइक्युज 5.0 आउँछ। यसपालि भर्खर सीको क्वेसन पेपरहरू, सीको केसेसहरू र पुरानो क्वेसन्सहरू कलेक्ट आउट गरेर पास्ट इयर क्वेसनको सिरिजहरू राख्छौँ र पिवाइक्युज गराउँछौँ। त्यसपछि हाम्रो एकदमै फेमस एमइक्युज भनेको योपालि सीमा यही क्वेसन्सहरू आउन सक्छन् भनेर हामीले एउटा मोस्ट एक्सपेक्टेड क्वेसन सिरिज भन्ने बनाउँछौँ, त्यसको पनि 5.0 आउँछ। र अर्को त स्टुडेन्टहरूलाई एकदमै मनपर्ने वान सेट भिडियोजहरू पनि सी इक्जाम हुनभन्दा 20 दिन अगाडिबाट आउन सुरु हुन्छ होइन। यसरी सीको इक्जामसम्म तपाईँको हात हामीले छोड्दैनौँ। ओके, अब म चाहिँ तपाईँलाई सब्जेक्ट वाइज प्लानर दिन्छु। सब्जेक्ट वाइज पनि हामीले एकदमै त्यो स्टेप 5.0 जसरी एकदमै धेरै क्लासेसहरू राखेको छैनौँ र एकदमै थोरै क्लासेसहरू पनि राखेको छैनौँ ताकि तपाईँको कन्सेप्टै क्लियर नहोस् होइन। अनि त्यसपछि चाहिने क्लासेसहरू राखेको छौँ र अर्को हामीसँग रिस्ट्रिक्सन भनेको चाहिँ हामीले सिलेबस टाइममा सक्न पर्नेछ ताकि तपाईँहरूले त्यही कुराहरू क्वाडबाट पढ्न पाउनुहोस्, ताकि तपाईँले त्यही कुराहरू पास्ट क्वेसनबाट, एमइक्युजबाट, वान सेटबाट पढ्न पाउनुहोस् है त। त्यो भएको हुनाले हामीले राखेको छौँ, हेर्नुहोस् जुन पोस्टमा चाहिन्छ त्यो पोस्टमा राखेको छौँ। जस्तै प्लाज्मोडियममा दुईवटा क्लास राखेको छौँ होइन, स्टेप 5.मा 3-4वटासम्म जान्छ क्लासेसहरू, ठुल्ठुलो क्लासेसहरू हेर्नुहोस्, ओरिजिन इभोल्युसनमा 3-4वटा क्लासेसहरू राखेको छौँ। कडाटामा धेरै क्लास चाहिन्छ, त्यसरी कडाटामा फेरि 2-3वटा क्लासेसहरू राखेको छौँ होइन। यहाँ सिस्टममा हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यो सरी यतापट्टि राखेको छौँ, हेर्नुहोस् सिस्टम एनिमल टिस्युमा 4वटा क्लासेसहरू राखेको थियौँ। हो स्टेप 5.0मा 6वटा क्लाससम्म जान्थ्यो होइन, तर अलिकति फास्ट लैजान्छौँ। स्टेप 5.0मा अलिक स्लो हुन्थ्यो क्लासेसहरू होइन। यहाँ चाहिँ हामीले चाहिने चाहिने कुराहरू राख्छौँ, त्यो भन्दैमा तपाईँलाई सीमा आउने कुराहरू एलिमिनेट चाहिँ हुँदैन, सीमा आउने सबै कुराहरू पढाउनुहुन्छ। टिस्युमा पनि 4वटा पर सिस्टममै एभरेजमा 4वटा क्लासेसहरू दिएको छौँ। अब एसिड सिस्टम अलिक सानो छ, त्यही भएर 3वटा क्लासेसहरू दिएको छौँ र क्लास 3वटा भयो भने तपाईँलाई कम्प्लिट क्वेसन्सहरू गराउनुहुन्छ, कम्प्लिट थ्योरीहरू लेखाएर पढाउनुहुन्छ, त्यसमा तपाईँ आत्तिन पर्दै पर्दैन है त। फाइनल कुराहरू पनि मैले तपाईँलाई माथि देखाएँ। र बोटनी गर्न सक्नुहुन्छ। बोटनी पनि सेल बायोलोजीको 6वटा क्लास छ, पहिला 9वटा क्लास लागेको थियो, अहिले हामीले 6वटा क्लास बनाएको छौँ ताकि तपाईँको सिलेबस पनि टाइममा सकियोस् भनेर है त। अरू सबैको हेर्नुहोस्, प्लान्ट एनाटोमी, प्लान्ट फिजियोलोजीको पहिला फोटोसिन्थेसिसमा 4वटा क्लास राख्थ्यो, अहिले हामीले 3वटा क्लास राखेको छौँ र क्लासको ड्युरेसन थोरै बढ्छ, त्यसमा आत्तिन पर्दैन, तपाईँको केही पनि पोर्सन छुट्दैन। र लास्ट टाइम जसरी क्वेसन गराएको थियौँ स्टेप 5.1मा जसरी क्वेसन गराएर गएको थियौँ त्यसरी नै हामीले क्वेसन बनाएर जान्छौँ, त्यसमा पनि आत्तिनु पर्दैन तपाईँ होइन। हेर्नु प्लान्ट डाइजेसनमा सबैमा जस्तो अल्गीमा 2वटा, ब्रायोफाइटमा 2वटा, त्यसरी लगेर गएको छौँ हामीले होइन। अनि त्यसपछि त्यही अनुसारले जान्छ। इकोलोजीमा 4-5वटा क्लासेसहरू राखेको थियौँ, हो पहिला इकोलोजीमा 6वटा क्लास लागेको थियो, अहिले चाहिँ क्लासको ड्युरेसन अलिकति बढ्छ होइन, र त्यही अनुसारले प्लान आउट गरेर जान्छ। तर पास्ट क्वेसन, एडिसनल क्वेसन सबै कुरा गराउँछौँ, त्यसमा तपाईँहरू आत्तिन पर्दैन होइन। जस्तै इन्डियामा हेर्नुहोस् केमिकल क्यालकुलेसनकै 6वटा क्लास छ है त। यसरी केमिकल बोन्डिङको 4वटा क्लास छ, हेर्नुहोस् भोलुमेट्रीको 4वटा क्लास छ, यसरी राखेको छौँ, क्लासेसहरू डिटेलमा राखेको छौँ, तपाईँहरूले पनि आफैले पनि हेर्न सक्नुहुन्छ है त। अनि त्यसपछि अर्ग्यानिकको पनि हेर्नुहोस्, अर्ग्यानिकको जिओसीको 6वटा क्लास छ हेर्नुहोस्, हाइड्रोकार्बनको 5वटा क्लास छ, हो उतापट्टि 8-9वटा क्लाससम्म लाग्थ्यो। अलिकति कन्डेन्स गर्छौँ, अलिकति टिचरहरू पनि अलिकति फास्ट जानुहुन्छ, तपाईँहरू पनि अलिकति मजाले बुझ्नु पऱ्यो है, केही बुझिएन भने सोध्न पनि पाइन्छ, त्यसमा आत्तिन पर्दैन। ओके हेर्नुहोस् पिरियड टेबल पनि 3वटा क्लास दिएको छौँ, अरू कुराहरू कन्जिक्युटिभली हेर्न सक्नुहुन्छ। हाइड्रोजनको 3वटा क्लास राखेको छौँ, कार्बन नाइट्रोजनको 3-3वटा क्लासेसहरू, 2-2वटा क्लासेसहरू मिलाएर राखेको छौँ। अक्सिजन अलिक सानो छ, नाइट्रोजन कार्बन अलिक ठुलो छ, 3वटा क्लासेसहरू राखेको छौँ। एकदमै कन्डेन्स गरेर ल सिलेबस सक्नुपर्छ भनेर विकली एक्जाम भनेर लगेको छैनौँ। पहिला 4वटा क्लास राख्थ्यो, अहिले हामी 3वटा क्लास लगाएर जान्छौँ, अलिकति स्पिड अप गरेर जान्छौँ, अलिकति मेहनत हामी गर्छौँ, अलिकति मेहनत तपाईँहरू गरिदिनुहोस् होइन। अनि त्यसपछि रेजोनेन्स म्याचअप भएर अनि अलिकति फास्ट जान्छ सिलेबस है त। अनि यो पनि हाम्रो मेकानिक्सको हेर्नुहोस्, मेकानिक्समा म एउटा कुरा भन्न चाहन्छु। मेकानिक्समा हाम्रो जुन स्टेप 5.0 छ त्यसमा एकदमै टन्नै क्लासेसहरू दिएको छ हामीले। अझ दाइले प्रत्येक क्लासलाई, प्रत्येक टपिकलाई 4देखि 5वटा क्लास लाउनु भएको छ, 4देखि 5वटा क्लास लाउनु भएको छ। र हामीले स्टेप ब्याच 2मा चाहिँ सबैलाई लगभग लगभग एभरेजमा 2टा क्लास राखेको छौँ, 2टा 3टा 2टा 3टा, कुनैमा एउटा क्लास राखेको छौँ। तपाईँले यसमा चाहिँ कुनै क्वाड क्लासेसहरू र एकचोटि रिफर गर्नुपर्छ, स्टेप 5.0मा चाहिँ एकचोटि अझ राखेको छ, रिफर गर्नुपर्छ हेर्नुहोस् होइन। यहाँ चाहिँ एकदमै धेरै क्लास दिँदाखेरि हाम्रो फेरि 15-20 दिन सिलेबसहरू तानिने डर थियो, तपाईँले रिभिजन गर्न पाउनु हुँदैन भनेर क्लासेसहरू चाहिँ राखेको छौँ हामीले। तर एकचोटि यसमा चाहिँ मेकानिक्समा चाहिँ इन्सिस्ट एकचोटि अझ दाइको भिडियो रिफर गर्नै पर्छ है त। त्यसपछि हाम्रो इलेक्ट्रिसिटी छ हेर्नुहोस्, इलेक्ट्रिसिटीमा नै अझ दाइले एकदमै डिटेलमा गराउनु भएको छ। यहाँ पनि अझ दाइ पनि आउनुहुन्छ, प्रशान्त दाइले पनि पढाउनुहुन्छ, प्रशान्त दाइ पनि एकदमै एक्सिलेन्ट तरिकाले पढाउनुहुन्छ है त। त्यसरी राख्नु भएको छ हेर्नुहोस्। म्याग्नेटिजमा पनि डिटेलमा 3-3वटा क्लासेसहरू राखेको छौँ। मोडर्न फिजिक्समा पनि मजाले राखेको छौँ क्लासेसहरू हेर्नुहोस्, दुई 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 दुईवटा क्लासेसहरू राखेको छौँ। सेमिकन्डक्टरमा 4वटासम्म क्लास राखेको छौँ, किनभने सेमिकन्डक्टरबाट धेरै क्वेसन्सहरू आउँछ है त। त्यो भएको कारणले गर्दाखेरि तपाईँ त्यसरी हेर्न सक्नुहुन्छ। हिटमा ठ्याक्क चाहिने चाहिने क्लासेसहरू राखिदिएको छौँ, वेबमा, अप्टिक्समा है त। अप्टिक्समा पनि 3टा 2टा 3टा 2टा जे जसरी चाहिन्छ त्यही अनुसारले क्लास राखिदिएको छौँ होइन। कुनै क्लास पुगेन भने एक्सटेन्ड पनि गर्छौँ, कुनै फास्ट भयो भने चाहिँ त्यसलाई कम गरेर पनि जान्छौँ। तर ओभरअल एउटा जिस्ट प्लान र प्लान भन्दा सधैँ 15-20वटा क्लासेसहरू के अरे 20-25वटा क्लासेसहरू बढी नै भइरहेको हुन्छ है त।
सो आत्तिन पर्दैन तपाईँहरू। र मेकानिक्समा के अरे म्याथमा पनि हेर्नुहोस्, म्याथमा पनि लगभग लगभग 20 मार्क्सको लागि 20 घन्टा है त, 30 घन्टा जान्छ, साढे एक घन्टा दिनको क्लास हुन्छ। के अरे 20वटा क्लास राखेको छौँ, 20 प्लस 26वटा क्लास, 26वटा क्लास राखेको छौँ। यसरी जान्छ हाम्रो सिलेबस हेर्नुहोस् है त। अनि त्यसपछि तपाईँले स्टेट ब्याच टूमा इनरोल गर्न सक्नुहुन्छ। मैले फेरि पनि भने तपाईँको जेठको लास्ट र असारको फर्स्ट विक, असारको 15 लेखाएको छु मैले, असारको 15सम्म सिलेबस सकिन्छ। अलिक अगाडि पढिसक्नु भएको थियो, अलिक अगाडिबाट पढ्दै हुनुहुन्थ्यो भने चाहिँ तपाईँको सिलेबसमा अझ छिटो सकिन्छ। हेर्नुहोस् वैशाखको एन्डमा सकिन्छ होइन। भर्खरै जोइन गर्दै हुनुहुन्छ भने पनि हामी पनि एकदमै फास्टमा तपाईँको सिलेबस मात्र सकिन् भन्ने हतारमा जान चाहँदैनौँ। जम्मा 2 महिनामा सिलेबस सकेर के गर्नु होइन, एटलिस्ट 3 महिना त लाग्छ सिलेबस सक्नको लागि र इनडेप्थमा सक्नको लागि है त। प्रत्येक दिन 4 देखि 5वटा क्लास गरेर 3 महिना लाग्छ है त सबै कुरा गराउनु लागि। त्यसपछि क्वाडहरू सबै कुराहरू हामीले गराइहाल्छौँ। तपाईँहरूलाई क्लासमा इनरोल गर्न सक्नुहुन्छ, भोलिबाटै हुँदैछ क्लास है त। स्टेप 5.0 ब्याच एकदमै सक्सेसफुली कम्प्लिट भइसकेको छ, भोलिबाटै क्लास हुँदैछ। जेठको 19 गतेबाट के अरे जेठबाट क्लास सुरु हुँदैछ, के अरे चैतको 17 गतेबाट क्लास सुरु हुँदैछ है त। केही पर्यो भनेपछि हाम्रो टिमको नम्बर छ, सबैतिर भेट्नुहुन्छ, नत्र राम दाईको नम्बर हो, राम दाईलाई कल, मेसेज, वाट्सएप जे पनि गर्न सक्नुहुन्छ। क्लास लगिसकेपछि अथवा क्लास इनरोल गर्नुभन्दा अगाडि केही बुझ्न छ भने पनि मलाई कल गर्न सक्नुहुन्छ। See you in another video very very soon. Thank you very.